आज बिहान चाहिँ म सन्दकपू चौरी बिखेबाट हिँडेरै जाँदैछु। अन्त हिजो आएको गाडी चाहिँ अहिले चाहिँ इन्डियाबाट हिँड्छ नि त, अनि मलाई त छोडिरहेको छ केटाहरूले हो। हत्तु भाइ। हेलो गुड मर्निङ हजुरहरू सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दै फेरि म अर्को नयाँ ब्लग लिएर आएको छु है। आज फेरि म सन्दकपू नै जाँदैछु। आजको ब्लग चाहिँ मेरो टङ्लुबाट स्टार्ट हुँदैछ। अनि हजुरहरू जो जतिले पनि मलाई सपोर्ट माया साथ दिनुभएको छ हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूलाई हृदयदेखि नै नमन गर्दै मैले कतिवटा हजुरहरूले म्यासेजहरू गर्नुभएको हुन्छ है वा मेसेन्जरमा, अनि रिप्लाईहरू पनि दिनु पाउँदिनँ किनभने म चाहिँ अब प्रायः सन्दकपू जान्छु। सन्दकपूमा जाँदाखेरि चाहिँ अलिकति नेटवर्कको प्रब्लम हुन्छ, इन्टरनेट पाउँदैन है। र आएर मैले मेसेज खोल्दाखेरि चाहिँ हजुरहरूको रिप्लाई सबैको दिने ट्राई गर्छु, कोसिस गर्छु है। र त त्यही कारणले हजुरहरूलाई मैले सन्दकपूको अपडेटहरू देखाइरहेको छु है। र भन्दा भन्दै आज पनि टङ्लुबाट वेदर यस्तो दामी भइरहेको छ है हो, हेर्नुहोस् है, कञ्चनजङ्घाको नजारा मजाले देखिरहेको छ। अनि यहाँनिर चाहिँ धेरै जसोले मलाई सोधिरहनुहुन्छ है, 25 डिसेम्बरदेखि चाहिँ यहाँनिर तपाईँको हिउँ पर्ने सिजन स्टार्ट हुन्छ है। अनि कोही बेला चाहिँ अब के हुन्छ भने मौसमको गडबडीको कारणले, ग्लोबल वार्मिङको कारणले गर्दा चाहिँ अब यहाँ 25 डिसेम्बरमा हिउँ पर्दैन। तर पनि हाम्रो यहाँनिर चाहिँ 9 महिनाको सिजन चल्छ। 9 महिनाको सिजनमा चाहिँ 3टा सिजन हुन्छ, जुन चाहिँ अहिले चल्दै गरेको चाहिँ यो अब स्नो सिजन हो। तर यसपालि चाहिँ वेदर राम्रो भएकोले गर्दा यो पनि अहिले धेरै वेदर दामी भइरहेको छ। अनि हिउँ पनि नपर्ने पनि सक्छ, किन लास्ट इयर चाहिँ तपाईँको मार्च 22 तारिक हिउँ परेको थियो। अनि त्यसले गर्दा चाहिँ हजुरहरूलाई मैले वेदर अपडेट भन्नुपर्दा चाहिँ अब मार्च एन्ड अप्रिल मे चाहिँ हुन्छ फुलको सिजन, अनि अक्टोबर नोभेम्बर चाहिँ हुन्छ भ्यूको सिजन। तर यसपालि चाहिँ अक्टोबर नोभेम्बर जस्तै भइरहेको छ। यहाँ हेर्नुहोस् होला है वेदर है। अनि अरू जे जस्तो अपडेट बाटोको के कस्तो छ त्यो चाहिँ म हजुरहरूलाई फेरि देखाउने कोसिस गर्नेछु। अनि आज फेरि म मेरो गेस्ट लगेर चाहिँ सन्दकपू मात्रै हो, सन्दकपूबाट उहाँहरूको चाहिँ आल साइट सिन भयो भने चाहिँ म त्यहाँको पनि तपाईँहरूलाई नजाराहरू देखाउनेछु। यहाँ हेर्नुहोस् होला, अब चाहिँ तुसारहरू झार्न थालिसक्यो। यसमा चाहिँ गाडी कुदाउन एकदमै रिस्की हुन्छ हो, अन्त ठन्डा पनि बढ्न थालिरहेको छ। तपाईँको यहाँनिर यो लेकमा पानी कम्ती भएकोले गर्दा चाहिँ अहिले कञ्चनजङ्घाको रिफ्लेक्सन चाहिँ पाएको छैन, घरको चाहिँ यस्तो पाउँदैछ अहिले हो। अनि यहाँनिर चाहिँ पानी अहिले यहाँ त्यो सुकिरहेको छ है। ये है काला पोखरी लेक, इसको होली लेक माना जाता है, तो इसीलिए यहाँ पे हम लोगों को एक लास्ट साइट सीन पॉइंट है। इसके बाद जाएंगे हम लोग वहाँ पे संदकपू में। ये संदकपू है। ऊपर से देखने से आपको ना ये जो दायां पेट का फुटप्रिंट जैसे दिखता है थोड़ा ऊपर से, इसीलिए इसको, हाँ, इसको होली लेक माना जाता है।
अच्छा,
यहाँनिर चाहिँ खोले पोखरी हो, साइट सिन पोइन्ट, सबै गाडीहरू यहाँ रोकेर साइट सिन गर्दैछ। यस्तो दामी देख्छ नि त यहाँबाट पनि हिमालहरू हो। र अब यहाँबाट चाहिँ 3 किलोमिटर सन्दकपू छ। अनि अहिले चाहिँ वेदर पनि यति दामी भइरहेको छ, हेर्नुहोस् होला, यति दामी छ, यति दामी, यति दामी। फाइनली संदकपुर पहुंच गया। और कल मॉर्निंग में आपको 5 बजे से पहले उठना है, हाँ, क्योंकि सनराइज के लिए।
5 बजे से पहले।
और यहाँ पे एक व्यू पॉइंट है जो है ना, ये ऊपर वाला, वो व्यू पॉइंट में जाइए, वहाँ से आपको 180 डिग्री व्यू मिलेगा।
हाँ है, लेकिन दिख नहीं रहा।
और अभी एक साइट सीन पॉइंट है, अगर आप लोग करना चाहते हैं, तो यहाँ से थोड़ा आगे में एक सनसेट पॉइंट है, वहाँ का एक्स्ट्रा लेता है। और उसके बाद मॉर्निंग में हम लोग ब्रेकफास्ट वगैरह करके फिर नीचे,
अच्छा, मॉर्निंग में नहीं?
नहीं, 8, 8:30 में ब्रेकफास्ट होगा, ठीक है। वेदर चाहिँ आज पनि यस्तो दामी भइरहेको छ है, 4 बज्न आँटिसक्यो हो, यति दामी खुलिरहेको छ है। हेर्नुहोस् है, तपाईँहरूलाई म अलिक परबाट 180 डिग्री नै देखाउँछु। हेर्नुहोस् है, यहाँनिर भयो तपाईँको एभरेस्ट हो, थ्री सिस्टर, कोप्ताङखाङ है, सिधै आएर यहाँ चाहिँ कुम्भकर्ण हो, अनि कञ्चनजङ्घा, स्लिपिङ बुद्ध पनि भन्छ। हेर्नुहोस् यस्तो दामी 180 डिग्री क्लियर भइरहेको छ आज। हिजो अस्तिको भन्दा दामी छ हेर्नुहोस्। आज 4 बज्नै आँट्यो वेदर हो है। हेर्नुहोस् यहाँ भुटानको पिकहरू पनि एकदम क्लियर पाइरहेको छ। भुटानको सेकेन्ड हाइएस्ट पिक जुमलरी हो। ए हेर्नुहोस् त अन्त आम्मा, यसपालि चाहिँ डिसेम्बर महिनामा हिउँ पर्ला जस्तो छैन है। हो आज यो डिसेम्बर 9 तारिकको हो वेदरै। हेर्नुहोस् है, ए एभरेस्टहरू त यस्तो दामी भएको छ। चामलाङ यतापट्टिको यो चामालान्जु है। अनि हामी यहाँबाट थकुम भ्याली जानु पऱ्यो भने चाहिँ यहाँनिर जानुपर्छ है तपाईँको। यो चाहिँ थकुम भ्यालीको याक होमस्टे हो। अनि यो चाहिँ फरेस्ट चेकपोस्ट। ए यस्तो दामी भइरहेको छ। यो वेदर दामी हुँदा चाहिँ टुरिस्ट पनि कम्ती छ आज यहाँ। ए दुई ग्रुप मात्रै छ है, दुई ग्रुप तिन ग्रुप छ है। सनसेटको लागि जानुभयो भने चाहिँ यहाँनिरको ठिक्कै उतापट्टि चाहिँ सनसेट पोइन्ट हो, आल भन्छ यहाँनिर हो। आज बिहान चाहिँ म सन्दकपू चौरी विखेबाट हिँडेरै जाँदैछु। अन्त हिजो आएको गाडी चाहिँ अहिले चाहिँ इन्डियाबाट हिँड्छ नि त। अनि मलाई त छोडिराखेको छ केटाहरूले हो, एक्लै जाँदैछु। यो उकालो म चाहिँ यो घरबाट हिँडेर आएको अहिले यहाँबाट हो। अहिले चाहिँ आधी बाटो आइपुगेँ। अब यहाँबाट 1 किलोमिटर छ सन्दकपू। चाहिँ अब सन्दकपू यहाँनिर हो। अब मोटामोटी मलाई आधी घन्टा लाग्छ होला। अहिले चाहिँ यहाँनिर आइपुगेँ चत्तुबारीको छेउमा हो। अनि मलाई 8 बजीको टाइम दिएको थियो यो सचिन भन्ने भाइले, अलिकति स्क्रु ढिला रहेछ अनि नबोलाई गयो क्या, त्यसले गर्दा चाहिँ हिँडाइ पऱ्यो नि त। मैले अब दैलोमै आएको गाडी छुलेको गाडीलाई पनि छोडेर चाहिँ मैले सचिनले पर्खिन्छ भनेर चाहिँ म चाहिँ छोडिदिएको। लास्टमा भरे फोन गरेको त छोडिराखेर चल्दैछ हो। अहिले भेट्यो भने चाहिँ हुन्छ अब कुरा। यतिको उक्लिरहेको छ माउन्टेन। अनि सन्दकपू चाहिँ यहाँनिर हो है। अनि मलाई छोडेर जाने गाडी यहाँ आइपुगेछ। फाइनली अहिले चाहिँ म सन्दकपू 0 किलोमिटर आइपुगेँ हो। अनि टक्कै तपाईँको यता हेर्दा चाहिँ माउन्टेनहरू मजाले खुलिरहेको छ यहाँनिर हो। सिक्किम साइडहरू, सिक्किमको सोरेङहरू भन्दो रहेछ यिनीहरू चाहिँ देख्दैछ। यहाँदेखिको आएको यो घर भएको अलिक यतापट्टि यो डाँडा यहाँदेखिको चाहिँ म आएको अहिले। कोही कोही बेला हिँड्नु पनि पर्छ, ठिकै छ है, एक्सर्साइज पनि हुन्छ। अनि पसिनै पसिना भइरहेको छु। अहिले चाहिँ म ट्रेकिङको जस्तो भइरहेको छु, ब्यागहरू यहाँ छ हो। अनि मेरो गेस्ट अलिकति ढिलो निस्किने भएकोले गर्दा ठिकै पनि भयो हिँडेर आएको होइन। अनि मेरो गेस्ट छिटो निस्किने भएको भए चाहिँ आज चाहिँ सचिनको चाहिँ हुन्थ्यो व्यवस्था। अघि बाटोमा भेटेँ हो, हल्का टर्चर चाहिँ हान्थेँ, केही छैन। अनि म 0 किलोमिटर चाहिँ पुगेँ हो, तर खास खेला चाहिँ अब छ नि त यहाँनिर, हेर्नुहोस् होला हो। अब यो उकालोमा चाहिँ हुन्छ खेला। ए जाँदैछु अब म। यस्तो छ उकालो, कसो कसो पऱ्यो भने त नाक पनि छुनु खोज्छ होला यो उकालोले। ए उनीहरूले लास्ट अब 20-25 मिटर छ होला है। फाइनली अहिले चाहिँ म सन्दकपू आइपुगेँ हो। अब एकछिन यहाँनिर चाहिँ म रेस्ट गर्छु अनि मात्रै जान्छु। आम्मामा, यहाँनिर अलिक शीतल पनि छ नि त हो। ए हाई हाई हत्तु भयो। हेर्नुहोस् कञ्चनजङ्घा चाहिँ खोलिरहेको छ है यसरी। वेदर दामी छ है सन्दकपूको। यतापट्टि चाहिँ माउन्ट एभरेस्ट पर्छ, तर यो भ्यू पोइन्टले छेकिरहेको छ। शान्ति मिल गया। अब त म 5 मिनटमा स्टार्ट गरेर गाडी साडी स्टार्ट गरेर त्यहाँदेखि चाहिँ ब्याक टु मानेभन्ज्याङ। अहिले चाहिँ सन्दकपूमा पनि यो सानो सानो स्टलहरू खोलिँदैछ है, हेर्नुहोस् होला लुगा दोकानहरू। ल ल ल, भरे भोलि किन्नु आउँला तपाईँकोमा। Good morning,
Good morning. I'm waiting for you.
ready?
Yeah, always.
Okay
I'm waiting for you since from 1 hour.
okay okay, 10 minutes. Okay,
Yeah, okay, sure.
मेरो गेस्टहरू चाहिँ अलरेडी रेडी भइसकेको रहेछ। म चाहिँ आज वक गर्दै आएँ। मैले 8:30को टाइम दिएको थिएँ। हो, वेदर दामी भइरहेको छ है। ब्रेकफास्ट वगेरा हो गया? Okay okay okay, all right होइन?
Ready to good to go.
Okay okay, load सोड भइसक्यो। अब चाहिँ हामी रेडी मानेभन्ज्याङ।